खेलाए पनि नखेलाए पनि, तर जहाँ चाहिँ राइटको लागि हामीले बोल्नुपर्छ नि, त्यहाँ बोल्न जरुरी छ क्या मुजी। ए मा फेरि छाडा बोलेछु। हेलो गुड आफ्टरनुन गाइज, अनि आज चाहिँ हाम्रो म्याच छ ward game mayor cup and this is the चौथो मेयर कप। अनि अब चाहिँ हामी जाँदैछौँ कालाबजार। दिनभरि पानी पऱ्यो, अहिले बल्ल बल्ल रोकिरहेछ। कहाँ जानुभएको? कालाबजारसम्म जानुहुन्छ? ल त गइदिउँ। के शान्त छ त आज एकदम, के सन्चो छैन यसलाई?
कसलाई?
यसलाई शान्त छ त।
ठिकै छ।
ल अब हामी जान्छौँ जीवन दाइकोमा भेला हुने, त्यसपछि केटाहरू सबै आएको होला, त्यसपछि हामी जान्छौँ देवी घाट। आज गेम छ थाहा होला नि, कि कहाँ जानुभएको?
के को गेम? कहाँको?
ए वार्ड गेम भइरहेछ त अस्तिबाट।
फिल्डमा?
अँ यो फिल्डमा होइन, उहाँ देवीघाटको बसन्त स्कुल। आज चाहिँ वार्ड नम्बर 5 को छ। लु आइपुग्यौँ हामी चौथो मेयर कपको फुटबल ग्राउन्डमा। आज धेरै बारिस भएर आजको खेलको मैदान कस्तो छ देख्न सक्नुहुन्छ गाइजहरू।
अनि कहाँ 1 बजे
हाम्रो केटाहरू चाहिँ यिनीहरू नै हो।
3 बजे
Welcome. ओ के हो पोखरी छ त पुरै यहाँ त,
भलिबल खेल्ने हो त?
फुटबल पो खेल्ने, पुरै पोखरी छ त। ओ बिस्तारै बिस्तारै, ओइ बिस्तारै, म यहाँ ओर्लिन्छु, यहाँ ओर्लिन्छु।
सबैजना गेम हेर्न आएको होइन? कस्तो लागिरहेछ भन न।
बाबालाई ल्याउने एकचोटि।
ए सुरुमा भन,
ल्याउने।
यहाँ भन त, तिमीलाई कस्तो अनुभव भयो हिजो खेलेर?
फेरि हिजो कुरा ननिकाल्नु, हारिसकेको छ।
हारिसकेको?
हिजोको प्लेयर अफ the match.
के छ मेरो दाइ? बडा 5मा गडबड भएको अवस्था। म के भन्नु अब, भन्नु मिलेन होइन? केटा हो केही भन्नु मिलो?
केही मिलेन, खेल्ने केटाहरू
मिलेन नि, हामी बाहिर छौँ। ओ मेरो साथी के छ? युवराज दाईको भ्लग हो? युवराज दाईको भ्लग हो, केही भनिदेऊ न।
सन्चो। के भन्नु यार, यो भिला।
हेर 5मा चाहिँ जर्सी पुगेन भनेर त्यहाँ विवाद परिरहेछ, के हो?
कतिवटा जर्सी दिएन?
नगरले चाहिँ 25वटा जर्सी दिनु पर्थ्यो, 20वटा दियो, विवाद भइदियो क्या।
कतिवटा दियो? अनि 20 जना प्लेयर राख्ने भन्दैछ नि।
20जना 25जना राख्नु पर्थ्यो क्या उहाँहरू बाहिर। हाम्रो 5को केटाहरूले जर्सी नपाएर दुःख भइरहेछ।
कतिजना बाहिर? कतिजना बाहिर?
खोइ कतिजना छ राम्रो राम्रो बाहिर, फेरि ट्रेनिङ नगरेको केटाहरू छिरो।
जर्सी लगाइदिएन नि।
के छ मेरो दाइ? खोइ त नि। आमा आमा मेरो दाइ, यहाँ चाहिँ हाम्रो 6 दाइहरू जित्ने तडखडमा, फेरि केटाहरू त्यहाँ जर्सीको विवाद भयो। 5 नम्बरमा के हुँदैछ? जर्सी नै पुगेन रहेछ क्या दाइ। खोइ के भयो के भयो, जर्सीमै झगडा गर्दैछ केटाहरू। के हुँदैछ दाइ?
यस्तै हो मिटिङ।
होइन जर्सी पुगेको छैन नि त।
जाउँ न अनि खेलाडीहरूको छेउछेउमा आएर गर न हो।
होइन गर्नु हुँदैन त्यस्तो। यहाँ युवराज दाइ के को विवाद परेर। तिमी भन त कसले जित्छ?
जितिहाल्छ नि 5ले।
5ले। दाइ कसले जित्छ?
एडभान्टेज चाहिँ हाम्रै हो।
दाइ एक्स्ट्रामा बसेर कस्तो लाग्दैछ भन्नु त? केटाहरू यहाँ हेर्नु न, आमा किन गर्न पाउँदैन? कसले के भन्छ? नगरले? नगरको हालत यस्तो छ।
यसैबीच बलिया अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त जिल्ला फुटबल सङ्घ सुनसरीका वरिष्ठ उपाध्यक्ष श्री भेषराज कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ 5 नम्बर, 4 नम्बर, ए 6 number.
त्यसै
Handsome in 2 frame.
Handsome in two frame अरे।
यो हल्का भाइरल हुन्न
हाम्रो दाइलाई देखाउन भेटरन प्लेयर पहिला बडा क्षेत्र गएको।
दाइ। भेटरानको त एउटा चाहिन्छ, खोइ खेलाएन।
त्यो पनि रुल्स हुनुपर्ने भाइ।
रुल्स हुनुपर्ने हो क्या। वाइ 100 केजीको रोजिन मामा 100 केजीको एकजना।
ओए ओना
रुल्स हो क्या दाइ, युवराज दाइ रुल्स हो क्या?
ओए ल्याङ नगर्नु ओए, त्यो के अरे मेमोरी फुल भइसक्यो।
कस्तो मेमोरी फुल हो गेमको अवस्था यस्तो हो।
ल साथीभाइहरू, हाम्रो वार्ड गेमको फर्स्ट मतलब लिग चरणमा हामी पार भइसकेको छौँ होइन।
त्यही गेम खेल्नु
के छ भन्दाखेरि अब फुटबल जुन पहिला हामी खेल्थ्यौँ त्यो अब केही रहेको छैन। म आजसम्म यहाँ फुटबलमा खेल्नुको मतलब अहिले यहाँसम्म आउनुको म फुटबल खेल्नै पाउँछु भनेर आएन। यहाँ धेरै कुराहरू छ, यहाँ धेरै राजनीति भयो, धेरै भाइचारा भयो होइन। जो चाहिँ डिजर्भ गर्छ, जसले चाहिँ ट्रेनिङ गरे अनुसारले उनीहरूले जर्सी पाउनुपर्छ, तिनीहरूलाई चाहिँ बाहिर, बाँकीमा मुखै छाड्न मन लाग्छ।
छान्नु न।
बाँकीमा जसको चाहिँ मुखै दिएको भाइ त सब भाइ हो क्या, बराबरी हो सबै, तर उनले जसले डिजर्भ गर्छ त्यसलाई खेलाउने हो, जो चाहिँ हुनुपर्छ उनले त्यसलाई मात्र राख्ने हो क्या। त्यो फोकटियामा एक दिन आयो फल्नाको भाइ उयो भाइ यताउति भनेर हुँदैन क्या। पहिला जस्तै नबोली बस्ने होइन क्या, अब बोल्ने हो क्या। यहाँ भोलि मलाई खेलाए पनि नखेलाए पनि, अरूलाई खेलाए पनि नखेलाए पनि, तर जहाँ चाहिँ राइटको लागि हामीले बोल्नुपर्छ नि त्यहाँ बोल्न जरुरी छ क्या। मुजी ए मा फेरि छाडा बोलेछु कसम मलाई अघि फिल्डमा यति धेरै लफडा पऱ्यो कि सबै देखाउन सकिएन, मतलब मिल्दैन पनि थियो होइन।
राइट मैले देखाइरहेको छु, अलिक मैले भिडियो गरिरहेको छु त
हो त्यो मसँग म लफडा भएको होइन।
त्यो तपाईँ हल्का
हामी ट्रेनिङ गर्ने मान्छे होइन, हामी चाहिँ मेहनत गरेर जर्सी लिएर हामी के वार्डको लागि खेल्ने भनेर म मुली खेल्न पाउँछु भनेर आएकै होइन। खेल्नैको लागि हो भने त म कतै अरू स्टेटतिर अरू ठाउँतिर गएर म मेहनत गरेर खेल्न पनि सक्छु म, तर मेरो ठाउँको लागि खेल्छु र यहाँ के भइरहेछ फुटबलमा र त्यो फुटबललाई चाहिँ कसरी विकास गर्नु छ, कसरी परिवर्तन गर्नु छ, यहाँ चाहिँ कतिको चलखेल भइरहेछ भनेर म देखाउन खोजिरहेको छु क्या। यो भएन क्या, जसले चाहिँ ट्रेनिङ गरिरहेछ, जसले चाहिँ खेल्नु जरुरी छ, जसले चाहिँ जर्सी पाउनु पर्ने छ, त्यो चाहिँ बाहिर छ बिचरा, उनीहरूलाई कस्तो अवस्था भयो होला क्या। तिनीहरूको छोराछोरी आएर त्यसरी ट्रेनिङ गरेर जर्सी लाएर नलागिकन बाहिर बस्नुहोस् त। जसले चाहिँ ट्रेनिङमै आएको छैन फोकटमा 3-4 जना जर्सी लाएर आइरहेछ क्या, बस्दिरहेछ क्या। किन भन्दाखेरि तिनीहरूको छिमेकी हो, आफन्त हो, भाइ हो, अब त्यस्तो छ क्या। त्यही भएर ए यस्तो। अनि म बोल्दिनँ थिएँ होला, किन अरू किन बोल्दैन थाहा छ? अरू त मैले तिनीहरू बोल्यो भने नराम्रो हुन्छ, खेल्न पाइरहेको छ, तर म बोल्यो भने त मलाई थाहा छ नि त, मलाई त अब मलाई राम्रो नराम्रो के चाहिँ सही गलत भन्ने कुरा धेरै छ, धेरै कुराहरू बोली पनि रहेको हुन्छु। तर फुटबलमा पनि के छ भन्दाखेरि म देखाउन चाहन्छु क्या बिस्तारै बिस्तारै होइन। मसँग अझै कम्युनिटी एड होस् होइन, अझै जुडोस्, तपाईँहरू अझै मसँग जोडिनु भयो भने म यसको बारेमा होइन धेरैको बारेमा बोल्छु क्या। मलाई बस साथ चाहिएको छ, तपाईँहरूले साथ दिनुहोस् नदिनुहोस् तर राइटको लागि साथ दिनुपर्छ होइन। तर म चाहिँ खुलासा गरेर छाड्छु क्या, यो चाहिँ हुँदैन क्या, यस्तो तरिकाले हुँदैन क्या। मुला कोच को प्लेयर कस्तो खेल्छ, कहाँ के खेलिरहेछ, अहिले कस्तो अवस्था छ, इन्जोर्ड छ कि छैन यसले होइन, त्यो कुराहरू बुझेको हुँदैन। एक दिन आउँछ अनि टिम सेट बनाउँछ, त्यस्तो अरे अब थाहा छैन क्या। म्यानेजर अरे, कोच अरे, कहाँ के अरे, अचम्म यार। बरु एक्सपिरियन्स प्लेयरहरूलाई दिन्न, जो चाहिँ के अरे जो चाहिँ भेटरान अब 30, अब जस्तै हाम्रो फर इक्जाम्पल हाम्रो कोच जीवन दाई छ, जीवन दाई योपल्ट कोच हुनु भएन, तर जीवन दाईको साथीहरू जस्तै ननु दाईहरू छ, गएश्वर दाई कोही छ, अरू अरू छ। मैले उनीहरूले गर भनेर भनेको होइन, मलाई चाहिँ यस्तो राम्रो लाग्छ भनेर भने हो कि उनीहरूलाई दिनुपर्ने हो क्या। उनीहरूलाई थाहा छ नि त को केटाहरू कतिको डिसिप्लिनको छ, कसले चाहिँ खेल्न डिजर्भ गर्छ, को चाहिँ खेलिरहेको छ, उनीहरूलाई थाहा हुन्छ क्या। त्यस्तो चाहिँ हो क्या। त्यसरी चाहिँ अब म्यानेज गर्नुपर्ने हो, अब सबै कुरा यसरी गर्दैन होइन। अब यस्तै हो, अब यहाँ राजनीति नै चल्छ होइन, चलोस् होइन, तर म चाहिँ चुप लगाएर बस्नेवाला छैन। भोलिको दिनमा अब के
दाइ चुप लाग्दैन, दाइ बोल्छ, दाइ बोल्नु न बोल्छ,
बोल्ने हो भने मुली राइटको लागि बोल्ने हो भने सधैँभरि चुप लागेर हुन्छ, अति नै गर्न खोज्छ यार।
बोल्नु न।
पहिला पनि त्यस्तै हो, दोस्रो तेस्रो चुप लागेर बसेँ होइन। म फर्स्ट खेलिनँ, सेकेन्ड र थर्ड खेलेको, फाइनलमा पनि खेल्न पाइनँ होइन। मैले कसैलाई केही पनि भनिनँ, तर के छ भन्दाखेरि यहाँ चाहिँ धेर भाइचारा र यहाँ चम्चागिरी धेरै भयो क्या फुटबलमा।
म चाहिँ फर्स्ट खेलेको।
फुटबलमा पनि राजनीति छिरो। मलाई मन त्यो टाइममा होइन, पहिला हामी निशान दाईको टाइममा हामी सानो जुनियर भए हामी खेल्नु, त्यो टाइममा चाहिँ मेहनत गर्ने प्लेयरलाई खेलाउँथ्यो, डिसिप्लिनवाला प्लेयरलाई खेलाउँथ्यो, जो चाहिँ मेहनत गर्छ तिनीहरूलाई प्रायोरिटी दिन्थ्यो। अनि अहिलेको टाइममा चाहिँ भाइचारा जो चम्चागिरी छ, जो चाहिँ आफ्नो छ, तिनीहरूलाई धेरै चेप्ने गर्छ क्या अहिलेको टाइममा चाहिँ। त्यो चाहिँ मैले चाहिँ यो खुलासा गर्न चाहेँ। अब धेरै कुरा बोल्यो भने नराम्रो हुन्छ होला, तर मलाई बाल छैन होइन, कसैलाई नराम्रो भनिँदैन, सबै बराबरी हो मेरो लागि, सबै भाइ हो।
ल।
सो।
अहिले चाहिँ यति नै हो। अब लिगमा चाहिँ के हुन्छ होइन, लिगमा पनि त्यही गति देखायो भने चाहिँ म भिडियो देखाउँछु है, लिगमा पनि त्यही गति देखायो भने चाहिँ हुँदैन, यस्तो चल्दैन है, चल्दैन, यस्तो चल्दैन।
दुई गेम त हो।
थाहा छैन भने हामी भन्छौँ, हामीलाई थाहा छ, हामीले सोधि पनि रहेको छौँ, दाइ तपाईँ कोच हो भने मलाई थाहा छ को को केटाहरू के के छ भनेर म भन्छु। हामी सिनियर हो, हामी खेलिरहेको छौँ, जुनियर भाइहरूले खेलेको हेरिरहेको छौँ, धेरै कुरा बुझिरहेको छौँ। तर उनीहरूलाई थाहै हुँदैन को प्लेयर कस्तो खेल्छ। एक दिन सट्ट आउँछ अनि आज टिम सेट बनाउँछ, अनि हामी महिना महिना अगाडिदेखि ट्रेनिङ गरेकोहरूलाई चाहिँ थाहा हुन्छ कि त्यो उनले एकतालमा टुप्लुक्क आएकोलाई थाहा हुन्छ, एउटा तरिका हुन्छ जेको पनि। सो कालन्जर चोक आइसक्यौँ हामी।
हरकत यति नै हो।
ओ हो ल फाइनल लुक सौरभ भाइको छ्या बच्चा देखिरहेछ तँलाई त, तेरो अनुहार हेरेर त यार छ्या।
अनि म बच्चै त हो नि दाइ, म बच्चै होइन त
घुम त घुम त टाउको यता साइड हेर्नु न, कस्तो कस्तो भएको रहेछ खोइ।
दाइ, म बच्चै होइन त,
आमा छ्या कस्तो देखेको गाडीलाई मतलब
म बच्चै हो त दाइ। म कति चाहिँ ठुलो हो र, झन् झन् घटे जस्तो देखिरहेको छ।
है हेर लामो कपालमा चाहिँ अलिक एजेड देखिने क्या, तर अहिले चाहिँ छोड्न मलाई पछाडि यस्तो साइड हेर्छु भने चाहिँ लामो कपालमा चाहिँ
यहाँ हेर्नु न, घुमेको रहेछ क्या यो, बाँध्ने उयो भएर घुमेको घुमै गरेको रहेछ क्या कपाल।
ठिकै छ त, त्यस्तो देखेको छैन। सबै पो हानिदिएको म त अलिअलि अलि गर्दै।
होइन अब के, अब नयाँ कपालमै इगो हुन्छ अरे क्या दाइ, अनि त्यही भएर
ए तर बच्चा देखिरहेछ यार।
अब बच्चा देखे पनि अब म कति चाहिँ बुढो भएको छु र, भर्खर त 15 वर्ष। ल दाइ कहाँको मेला भन्नु न?
यो लड्डु भाइको लागि ल्याइदिएको मैले, मेला होइन तेरो कपाल काटेको खुसी हालेमा।
होइन यो कपाल काटेको होइन कि कहाँ भन्नु न?
यो हाम्रो काकाको नयाँ मार्ट उद्घाटन हो क्या।
ए
अँ